माया पाइयोस् अबका दिनमा, अबका दिनमा। इन्द्रेणीमा जाँदैछु एकछिनमा खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। एकैछिनमा हामी जाँदैछौँ, हजुर आज जाँदैछौँ, अब एकैछिनमा हामी जाँदैछौँ।
आजै जाँदै हुनुहुन्छ?
इन्द्रेणीकै लागि भनेर तयार थियो, तर तपाईँहरूलाई फेरि त्यहाँ के अरे टाइम छैन, यो मुस्लिम त्यो भनेर अहिलेसम्म सुनेको पनि छैन। के अरे कस्तो भने हाम्रो चाहिँ हाम्रो गाउँमा चाहिँ खै म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
आहा। मिजु मिजु हामी त्यहाँदेखि भएको हो होइन। त्यसपछि त्यहाँदेखि आउँदै गर्दाखेरि उहाँको प्रतिभाको बारेमा पहिलेदेखि थाहा थियो होइन। उहाँले किबोर्डदेखि गीत गाउनु त होला, आज गीत गाइन्छ होला, नाच्न आउँदैन।
नाच्न अलि आउँदैन फेरि, दुईजनालाई आउँदैन फेरि।
अलिकतिले दोहोरी त आउनुहुन्छ।
पाइट कति साह्रो एलाको टाइटलाई छौ बेसना, एलाई छौ बेसना, चिन्न नि नसके छौ बेसना, एलाई छौ बेसना, चिन्न नि नसके छ। उनीहरूलाई भन्दैमा केही हुँदैन, तपाईँ आफ्नो काममा अगाडि बढ्नुहोस् भन्ने कुराहरू आएको छ। र हाम्रो नेपाली दाजुभाइहरू जति विदेशमा हुनुहुन्छ, भाइ तपाईँको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी तयार छौँ भनेर पनि भन्नुभयो। बजाउन त सुनकै सिक्री लगाएर सुनकै औँठी लगाएर पनि बजाउँछ, आफूमा कला छ भने त बजाउनु पाइयो नि त होइन।
हो, तर हामीलाई धेरै त्यहाँ उडाउनु भयो, त्यसपछि हामी अलिकति हटाएको थियौँ।
त्यहाँ कतिपय साथीहरूले त्यो साङ्गीतिक क्षेत्रले बुझ्नुभएको छैन नि त, कतिपय साथीहरूले।
त्यो बेला जस्तै तपाईँलाई सबै साथीहरूले उडाउनुहुन्थ्यो, आज एउटा हातमा किबोर्ड लिएर नेपाली लोक सङ्गीत यति मिठो आवाज उहाँको छ, यो सम्पूर्णले देखिसक्नु भएको छ, धेरै मिडियाहरूबाट पनि पहिला पनि आइरहेको छ। आज हामी उहाँसँग केही उहाँका अन्तरङ्ग कुराकानी गर्नेछौँ यहाँको लागि। र सँगै हामी बिच हुनुहुन्छ यति बेला चर्चित लोकदोहोरी गायक, आवाज निकै मिठो, यहाँहरूले धेरै उहाँका सिर्जनाहरू मन पराइदिनु भएको छ, आदरणीय मोहन खड्काज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँसँग पनि उहाँ दुवैजना मिजु मिजु हुनुहुन्छ, धेरैले हेर्नुभएको छ होइन युट्युबहरूमा र धेरै सामाजिक सञ्जालहरूमा पनि धेरै कुरा उहाँहरूका आन्तरिक कुराहरू आइरहेका छन्। र यति बेला म ढिला नगरिकन अलिफ खानज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
के छ पछिल्लो समयमा?
राम्रै छ, खुसी छु।
राम्रै छ।
हजुर।
यस मिडियामा एकदम धेरै छाइरहनु भएको छ अहिले, सबैको मोबाइलमा, सबैको घर घरमा, युट्युब च्यानलहरूमा जस आइरहनु भएको छ, कस्तो लागिरहेको छ त पछिल्लो समयमा?
यो कुरा त मेरो लागि नसोचेको कुरा थियो र सायद लाग्थ्यो यो कुराहरू हुँदैन होला मेरो लागि चाहिँ, मेरो भाग्यमा लेखेको छैन होला जस्तो लाग्थ्यो।
हजुर हजुर,
तर नसोचेको कुरा अहिले साँचो भइरहेको छ, सपना जस्तो लाग्थ्यो, अहिले पनि सपना जस्तै लागिरहेको छ।
साँच्चै के फरक पाउनुहुन्छ? जस्तै तपाईँहरूको कल्चरमा यो चिज गर्नु मिल्दैन भन्नुहुन्छ धेरै जसो, तपाईँले आफैले पनि भनिरहनु भएको छ र अहिले जुन यो लोकगीत गाउनु मिल्दैन, यस्तो गर्नु मिल्दैन, र तपाईँलाई त्यो चिजले अहिले कतिको फरक पारिरहेको छ, के लाग्छ तपाईँलाई त्यो कुराहरूलाई?
गाउनै मिल्दैन भन्नाले चाहिँ नाच्ने गाउने चाहिँ राम्रो चाहिँ मानिँदैन हाम्रो धर्ममा, त्यो चाहिँ हो।
हजुर,
तर त्यस्तो कसैले भनौँ न, मेरो घर परिवारबाट त्यस्तो रोकटोक भनेको केही पनि छैन, म गाइराखेकै छु, नाचिराखेकै छु।
नेपाली लोकसङ्गीतलाई तपाईँले कसरी बुझिरहनु भएको छ र के लागिरहेको छ? जस्तै या तपाईँले धेरै स्ट्रगल गर्नुभएको छ र तपाईँको एकचोटि विगत हेरौँ हामी, कस्तो थियो त्यो बेलाको समय र अहिले जुन तपाईँले गाइरहनु भएको छ र तपाईँलाई त्यो चिज चाहिँ कहाँबाट आयो? त्यहाँकि मैले पनि जो म नेपाली समाजमा नेपाली लोक संस्कृतिमा एउटा संस्कृतिलाई उजागर गरेर नेपाली लोक सङ्गीत लोकगीत गाएर सबै मिडियामा र सबै सर्जकहरूमा चिनिनुपर्छ भन्ने चाहिँ तपाईँलाई त्यो कहाँबाट आयो त्यो?
अब यस्तो, अब हामी त पहाडी इलाका वीरपाखमा हुर्के जन्मेको बढेको मान्छे, अब हाम्रोतिर बेसी गरी लोकगीतहरू नै अलिकति बेसी चल्छ। अलिक पछिल्लो समयमा अलिक केही समयपछि मात्रै फिल्मी गीतहरू, आधुनिक गीतहरू भन्ने चाहिँ हामीले सुन्न पाएको। नत्र भने हामी जति बेला सानो थियौँ, बाल्य अवस्थामा थियौँ, त्यति बेला चाहिँ दोहोरी गीत नै बेसी हुन्थ्यो होइन। त्यति बेला क्यासेटमा आउँथ्यो, स्पिकरहरूमा बजाइन्थ्यो गाउँमा होइन, तर सबैको घरमा हुन्थेन त्यो सिस्टम पनि।
हुन्थेन।
कतिपय त के अरे अरूकोमा गएर सुन्नुपर्ने स्थिति पनि हुन्थ्यो, रेडियोहरूमा त्यसरी चाहिँ सुनिन्थ्यो।
हो,
तर बेसी गरी क्यासेटमै सुन्ने सिस्टम थियो। त्यही तिनै गीतहरूको प्रभाव हो।
त्यो पाउनुभयो अरे। त अब जस्तै तपाईँ दुईजनाकै घर एकै ठाउँ, गाउँ पनि एकै ठाउँ, सबै कुरा एकै ठाउँ।
हजुर हाम्रो
अनि हाम्रो अलिफलाई हाम्रो मोहन खड्काज्यूले उहाँसँग नजिक भएर, उहाँसँग यो क्षेत्रमा एकदम टच भएर कहिलेदेखि उहाँको यो प्रतिभा तपाईँले कहिलेदेखि जान्न पाउनुभयो, कहिलेदेखि सुन्नुभयो?
4-5 वर्ष जति भयो होला है।
5 वर्ष भयो उहाँको र मेरो भेट भएको, एउटा कार्यक्रममा भेट भएको थियो होइन। त्यहाँदेखिबाट हाम्रो एकदम गहिरो समानता, हाम्रो एउटा मिजु मिजु हामी त्यहाँदेखि भएको हो होइन। त्यसपछि त्यहाँदेखि आउँदै गर्दाखेरि उहाँको प्रतिभाको बारेमा पहिलेदेखि थाहा थियो होइन। उहाँले किबोर्डदेखि लिएर आफै गाउनुहुन्थ्यो, आफै सङ्गीत गर्नुहुन्थ्यो, आफै रेन्ज गर्नुहुन्थ्यो होइन। त्यो प्रतिभा मलाई सबै थाहा थियो, मलाई सबै थाहा थियो उहाँको प्रतिभा। तर के फरक भयो भने उहाँलाई त्यो मौका मिलेन होइन। जुन मौका मिलेन, हामीले सँगै सहकार्य पनि गरेको। कतिपय साथीहरूलाई थाहा छैन, मलाई एउटा कमेन्टहरू आएको थियो, मोहन खड्का आफू गीत गाइरहँदाखेरि मिजुलाई अलिकति सम्झिनु भयो भने भन्नुभएको थियो कतिपय साथीले।
हामीले गीत पनि गऱ्यौँ, सहकार्य पनि गऱ्यौँ। उहाँहरूलाई थाहा नभएर
हामी सँगै गरिरहेको थियौँ, हाम्रो गीत नचलिसकेपछि मान्छे थाहा हुँदैन कहाँ हुनुहुन्छ के हुनुहुन्छ होइन।
हामीले एक दुईवटा गीत त हटायौँ युट्युबदेखि।
हो। र अर्को कुरा खुसी केमा छु भने अब आउने नयाँ पुस्ता अथवा जसले सङ्घर्ष गरिरहनु भएको छ उहाँहरूलाई एउटा के उदाहरण हो भने आलिफ खानले आज 10-12 वर्षपछि बल्ल यो एउटा मिठो सफलता, केही थोरै त्यही पनि धेरै भन्दिनँ मैले, थोरै सफलता मिलेको छ भनेपछि सङ्घर्ष गर्न छोड्नु हुँदैन हुँदो रहेछ होइन, दुःख गर्न छोड्नु हुँदो रहेछ, दिन सबैको आउँदो रहेछ गऱ्यो भने भन्ने एउटा उदाहरण मिजु दिनुभएको छ।
थोरै हो। सहेर बस्नु सक्नुपर्दो रहेछ, सहन शक्ति हुनुपर्ने रहेछ है।
सहयोग गर्नु भने धेरै दुःख गर्नुभएको थियो र हामी मिल्दै काम गर्दै आएको थियौँ, कतिपय गीतहरू चलेनन्।
चलेन हामी हटायौँ पनि हामीले।
अब हामी बल्ल अलिकति मिडियामा म पनि भर्खरदेखि लागेको छु, म पनि गीतहरू धेरै नेपाली लोकगीत गीतहरू धेरै गाएँ, कतिले मलाई चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। सफलताहरू त पाइरहेको छु, तर त्यति अझै पनि आफूलाई चिनाउन सकेको थिइनँ मैले होइन। गीतहरू चलिरहेका थिए, चर्चामा थिएँ, तर म मोहन खड्का मैले गाएको गीतहरू हो भनेर बल्ल अहिले टिकटकमा मिजुले गाइसकेपछि बल्ल तपाईँको आवाज हो भन्ने धेरै मैले भेटिरहेको छु होइन। मर्ने मितिहरू आजभन्दा भोलि माया, अब त पागल भइहिँड्छु होला, चिसो महिना पुसेको लगायत अहिले रुनी भयो काम पनि गाइरहनु भएको छ, चिन्नु भएको छ, माया गरिदिनु भएको छ।
रुनी भने
अब मिजुलाई अलिक धेरै माया गरिदिनु होला।
होइन, ल यो विषयमा कुरा गरिरहँदा अहिले रुने भयो कम भन्ने यो धेरै जसो तपाईँले गाइरहनु भएको छ,
काम।
रुनी भयो काम भनेको
एकदम मिठास छ यो गीतमा चाहिँ, एउटा त्यो चिज आउँछ क्या त्यो चिजमा चाहिँ। अहिलेको लागि चाहिँ हामी यो गीत अलिफ खानको आवाजमा सुन्नेछौँ।
हुन्छ ल।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमय उज्यालो भएको थियो, रुने भयो कम नपाउने मायाकै बस्यो दिलमा नम। हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमय उज्यालो भएको थियो, रुने भयो कम नपाउने मायाकै बस्यो दिलमा नम। नपाउने मायाकै बस्यो दिलमा नम।
यो काम यो मोहन खड्काजीको सिर्जना यहाँले निकै मिठो र पछिल्लो समय यो गीतले यस बजार तातिरहेको छ युट्युब च्यानलहरूमादेखि लिएर।
हजुर। मिजुको गीतभरिमा चाहिँ के अरे अलिक पछिल्लो समयमा यो गीत चाहिँ अलिक असाध्यै मन पर्थ्यो कि मलाई। किन भन्दा अब यो कम्पोज गर्ने बेला म पनि थिएँ, मैले चाहिँ
असाध्यै हो।
हो
मिजुको कम्पोज गर्ने बेला मैले यही किबोर्ड लगेर बजाइदिन्छु, अनि सँगै बसेर त्यो भाकाहरू बनाउने बेलामा हामी कति बेला भाका माझ्ने त्यो कुराहरूमा मैले पनि हेल्प गरिरहेको हुन्थेँ कि कुनै बेला।
गीत बनाउन सँगै बनाउँछौँ।
तर मिजुको गीतहरू के अरे अब अरू गीत त अति मिठो छन् र कुनै गीत त इतिहास पनि बने, तर यो गीत चाहिँ मलाई चाहिँ एकदम मनपर्ने गीत के।
यो गीतले पनि तपाईँको एउटा त्यो व्यक्तिगत भाव पनि झल्काउँछ क्या, त्यो तपाईँको त्यो अनुहारको एक्सप्रेसन यो गीतले चाहिँ धेरै धेरैलाई के छ भने यो मोहन खड्का भन्दा नि अलिअलि गाउनुभयो कि जस्तो लाग्छ, यो सुरुमा गाउनुभयो यो उहाँले चाहिँ उहाँकै सिर्जना हो कि जस्तो लाग्छ।
होइन, धेरैले भन्नुभएको छ यो गीत।
तर मोहनजीको आफ्नो ठाउँमा सिर्जना र उहाँको व्यक्तिगत परिचर्चा चर्चा परिचर्चा बेग्लै उहाँको ठाउँमै छ। तर पनि अब जस्तै यो गीतहरू यसरी तपाईँले लोकसङ्गीत यसरी गाइरहँदा जस्तै हजुरलाई ठ्याक्कै यो मान्छेले अलिफ खान भनेको कुरा एउटा खान भन्दा बित्तिकै कस्तो भने मुस्लिम कल्चर एउटा यो हाम्रो देशमै नभइकन बाहिरीबाट आएको भन्ने कुरालाई चाहिँ मान्छेले त्यो छ।
हजुर। त्यो चाहिँ हुन्छ, त्यो फेरि सबैमा होइन, सबैमा केही जानकारी नभएको मान्छे, कुनै भनौँ न मुस्लिम समुदायमा जानकार नभएको व्यक्तिहरूले
मुस्लिम समुदायमा पनि हुन्छ है गीत सङ्गीत र कवाली यस्तो टाइपको त्यो उहाँहरूको आफ्नै।
कवाली हुन्छ, तर त्यही कवालीलाई पनि भनौँ न त्यसरी राम्रो लिँदैन त्यसमा, किन भन्दा बाजाहरू हुन्छ, त्यो कवालीलाई पनि बिना सङ्गीतमा चाहिँ गऱ्यो भने, बाजाहरू नराखिकन गऱ्यो भने राम्रो हुन्छ।
त्यसलाई चाहिँ मानिन्छ होइन। अब जस्तै ईश्वरको प्रार्थना, जस्तै हाम्रोमा अल्लाहको लागि अथवा हाम्रो गड ईश्वरको लागि प्रार्थना गर्ने कुरा हो, तर त्यो प्रार्थना गर्ने कुरामा चाहिँ बाधाहरू हुनु भएन भन्ने खालको कुरा हो।
त्यो तपाईँलाई आउँछ त्यो तपाईँको उसको, तर तपाईँ एउटा नेपाली मौलिक माटो, नेपाली लोकसङ्गीतमा
मलाई आउँदैन त्यो, आउँदैन। के भइदियो भने अब जहाँ मेरो घर हो त्यो त्यहाँनिर चाहिँ हाम्रो मुस्लिम समुदायको घर भनेको हामी मात्रै हो, म एउटा मात्रै घर हो, मेरो मात्रै घर हो, मेरो पाल्पा हजुर।
घर चाहिँ कहाँ यहाँ?
अनि के अरे मेरो गाउँमा चाहिँ हिन्दू समाज, तर त्यो हिन्दू समाज मुस्लिम समाज भन्ने चाहिँ मेरो गाउँमा चाहिँ त्यस्तो विभेद चाहिँ छैन होइन। अहिलेसम्म खै कहिले त्यस्तो मेरो गाउँमा भोग्नु परेन। मेरो बाहुल्यताको हिसाबले हिन्दू के अरे दाजुभाइहरू बढी हुनुहुन्छ, तर मेरो गाउँमा चाहिँ मलाई कहिले पनि अहिलेसम्म मैले त्यस्तो खालको केही पनि भोगेको पनि छैन, सुनेको पनि छैन। यो मुस्लिम त्यो भनेर अहिलेसम्म सुनेको पनि छैन। के अरे कस्तो भने हाम्रो चाहिँ हाम्रो गाउँमा चाहिँ खै छुट्टै खालको त्यो ऊ छ के, मेलमिलाप छ कि
गाउँमा त्यो चिजको विभेद चाहिँ छैन होइन, तर जस्तै तपाईँ गाउँ छोडेर मैले लोकसङ्गीतमा केही गर्नुपर्छ भनेर एउटा राजधानीलाई कर्मथलो बनाइसकेपछि यहाँनिर आइसक्दा चाहिँ तपाईँलाई के लागिरहेको छ, तपाईँलाई कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ?
छैन। हजुर हजुर हजुर
जस्तै तपाईँको त एउटा त्यो चिजले चाहिँ विभेद चाहिँ हुन्छ नि त, जाति हिसाबले विभेद हुन्छ, यो चाहिँ कतिको छ यो काठमाडौँ सहरमा?
हजुर हुन्थ्यो यहाँनिर, यो चाहिँ हुन्थ्यो। अब के अरे अलिफ खान भन्दाखेरि अनि खानले पनि गाउँछ त यो कहाँ इन्डियादेखि आयो होला है भन्ने खालको चाहिँ हुन्थ्यो। अब चलेकै मान्छे नाम त नलिउँ, अहिले उहाँहरू मसँगै टच हुन आइराख्नुहुन्छ। उहाँहरूले भनेको मेरै कानले सुनेको छु, जति आजभन्दा 9-10 वर्ष अगाडि खानले यो त पाकिस्तानदेखि आएको इन्डियादेखि आएको भन्नुभएको थियो कि उहाँहरूले। अहिले उहाँहरू पनि अग्रज व्यक्ति हो, यो म्युजिक इन्डस्ट्रीमा चलेको नाम हो। अहिले पछिल्लो समय उहाँ पनि उहाँहरू चलिराख्नु भएको पनि छ। उहाँहरूले भनेको सुनेको थिएँ मैले। मेरो किन भन्दा स्टुडियोको बाहिर चाहिँ त्यो बोर्डमा चाहिँ मेरो नाम थियो कि, मेरो टाइमको नाम थियो।
घरमा
अनि आएर नामहरू पढ्ने, अनि त्यो नाम पढिसकेपछि अलिफ खान भन्दाखेरि चाहिँ पाकिस्तानदेखि को आयो यहाँनिर नेपालमा गाउन आयो भनेको चाहिँ वर्ड चाहिँ म वेटिङ रुममा बसिरहेको थिएँ त्यति बेला सुनेको थिएँ मैले। त्यो चाहिँ अझैसम्म याद छ मलाई। फेरि उहाँसँग अहिले मेरो राम्रो सम्बन्ध छ फेरि।
किन त्यही त यो जस्तै यो कुरालाई हेर्दाखेरि तपाईँ 10-12 वर्षदेखि तपाईँ यसरी हाइलाइटमा आइरहँदा धेरैको सोचाइमा धेरैको बुझाइमा के छ भने अलिफ खान भन्ने मान्छे अहिले भाइरल हुनुको लागि आयो भन्ने छ। तपाईँलाई चाहिँ के लाग्छ यो चिजलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले, तपाईँको विचारमा चाहिँ के लाग्छ?
खै म त यो भाइरल र यो चाहिँ म त यसको बारेमा खासै जानकारी छैन होइन। मैले त मलाई यो जानकारी छ कि
यो भनिदिँदाखेरि तपाईँलाई कस्तो लाग्छ? जस्तै भन्छ नि त होइन, अब कमेन्टहरू धेरै कुराहरूमा आइरहन्छ तपाईँको उ गर्दा पनि होइन, यो भाइरल हुनको लागि आयो भनेर, तर तपाईँको विचारमा
म त्यो हुनको लागि चाहिँ आएको चाहिँ होइन कि, मलाई चाहिँ के अरे दर्शक श्रोताहरूले चाहिँ माया गरेर म यस्तो भएको यहाँ अहिले जति पनि मेरो बारेमा बाहिर के के कुरा छ बाहिर त मलाई थाहा छैन, तर दर्शक श्रोतामा मेरो भगवान्हरूकै मायाले गर्दाखेरि हो। यो भाइरल भएको के अरे विषयमा चाहिँ मलाई खासै जानकारी छैन, यो खास के हो जानकारी छैन, त्यही भएर यो विषयमा चाहिँ बोलिनँ।
जस्तै हजुर यसरी चर्चाको शिकारमा आइरहँदा घरबाट कस्तो रेस्पोन्स छ तपाईँलाई? घरमा कस्तो किसिमको प्रतिक्रिया पाइरहनु भएको छ पछिल्लो समयमा? किनकि छोरोलाई अहिले यो पछिल्लो समयमा होइन, यो टिकटकमादेखि लिएर युट्युबहरूमा धेरै भाइरल हुनु, भाइरल भन्नाले धेरै जो सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ तपाईँको आवाजबाट होइन, त्यो चिजले चाहिँ घरमा कस्तो किसिमको बुवा मम्मीबाट कस्तो किसिमको रेस्पोन्स आइरहेको छ, प्रतिक्रिया कस्तो पाइरहेको छ समाजबाट, गाउँबाट भनौँ?
भन्नु न भाइरल केही हुन्न, मिठी सुनिरहेको छ। धेरै राम्रो प्रतिक्रिया छ मेरो गाउँबाट, समाजबाट। अब भनौँ न हाम्रो नेपाली मुस्लिम समुदायबाट कति ठाउँबाट भाइ तपाईँले गीत गाउनु छोड्नु हुँदैन, हामी छौँ तपाईँको साथमा। मुस्लिम दाजुभाइहरूले गोर्खादेखि अब भनौँ न नेपालको पश्चिमी क्षेत्रदेखि पूर्वीय क्षेत्रदेखि भनौँ धेरै ठाउँबाट मुस्लिम दाजुभाइहरूको पनि धेरै सपोर्ट पाएको छु। भाइ एक दुईजनालाई भन्दैमा केही हुँदैन, तपाईँ आफ्नो काममा अगाडि बढ्नुहोस् भन्ने कुराहरू आएको छ। र हाम्रो नेपाली दाजुभाइहरू जति विदेशमा हुनुहुन्छ, भाइ तपाईँको लागि के गर्नुपर्छ कसो गर्नुपर्छ हामी तयार छौँ भनेर पनि भन्नुभएको छ। के अरे अब मेरो घरको गाउँको कुराबाट एकदम सबैको साथ सपोर्ट छ। र मेरो बुवा आमाको त सायद अब किनभने मेरो अन्तिम अन्तिम समय थियो मेरो यो गीत सङ्गीत क्षेत्रमा, सायद म यति बेला यस्तो यो कुराहरू नभइदिएको भए सायद यति बेला चाहिँ म घरमा फर्केर केही काममा चाहिँ लागेको हुन्थ्यो, अथवा वैदेशिक रोजगारको लागि मैले अप्लाई पनि गरेको हो। एक वर्ष अगाडि चाहिँ मेरो अप्लाई पनि भएको छ, अलिकति पैसा पनि फसेको छ। के अरे अब त्यति बेला पनि सायद यही हुनलाई चाहिँ रहेछ कि क्या हो, गइएन।
अनि एकछिन चाहिँ अनि एकाएक मिडियामा चाहिँ कसरी आइपुग्नु भयो तपाईँ, त्यो पनि जानकारी दिनु।
अब यस्तो भयो, अब के अरे फर्स्टमा चाहिँ हाम्रो मिडियाको साथी प्रेम सर, के अरे उहाँ, अनि त्यसपछि कमल सरगम सर, उहाँहरूकै के अरे कारणले हो यो सबै जे भइरहेको छ उहाँहरू दुईजनाकै कारणले हो। कमल सरले के अरे त्यसरी भेटाउनु भयो, अनि के अरे प्रेम सरले, प्रेम लामिछाने सरले भेटाउनु भयो त्यसरी। अनि हाम्रो गिरी सर हुनुहुन्थ्यो कि सरोज गिरी सर, उहाँहरू त्यसरी भेटाउनु भयो। सबैभन्दा मिडियामा आउनुको कारण उहाँहरू तिनजना नै हो। यसरी चाहिँ म यहाँ यसरी भनौँ न सबै मिडियाको साथीहरूलाई थाहा हुनु एउटा हाम्रो प्रेम सर, अनि हाम्रो कमल सर, अनि हाम्रो सरोज सर, उहाँहरूकै कारणले हो।
तपाईँहरू चाहिँ पहिला सल्लाह गर्नुभयो साथीभाइमा चाहिँ यसरी म
लालीगुराँस सर
छैन, सल्लाह छैन, त्यो त भएको थियो मिडियामा आउँछु भनेर चाहिँ जब मेरो 81 भिडियो आइदियो त्यसपछि बल्ल हामी चाहिँ के अरे साथीहरू धमला, हाम्रो प्रकाश धमला भान्जा, अनि त्यसपछि मिजु भइहाल्नुभयो, अनि त्यसपछि के अरे हाम्रो राजु अर्याल, हामी सबैसँगै बसेर ल अब के त अब यस्तो भयो, यो भिडियो यसरी गयो, ल अब चाहिँ के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ बल्ल प्लानिङ गऱ्यो हामीले।
मिडियामा आउँछु भनेर, त्यस्तो केही योजना भयो कि भएन? अहिले चाहिँ अत्याधिक रूपमा चाहिँ कमेन्टमा चाहिँ अब अलिफजीलाई चाहिँ इन्द्रेणी लैजानुपर्छ भनेर चाहिएको छ। अब कहिले जाँदै हुनुहुन्छ तपाईँ?
अब इन्द्रेणी अब हामी आज जाँदैछौँ, एकैछिनमा हामी जाँदैछौँ, हजुर आज जाँदैछौँ, अब एकैछिनमा हामी जाँदैछौँ।
आजै जाँदै हुनुहुन्छ?
इन्द्रेणीकै लागि भनेर तयार थियो, त तपाईँहरूलाई फेरि त्यहाँ के अरे टाइम दियौँ हामीले।
इन्द्रेणीहरूमा
इन्द्रेणीमा चाहिँ कसले बोलायो कि अथवा केही भयो, के सल्लाह भयो?
इन्द्रेणीमा चाहिँ इन्द्रेणीको तर्फबाट र राजु दाईको तर्फबाट जिम्मा चाहिँ हाम्रो कमल सरगम भाइले लिनुभएको, कमल सरगम भाइकै थ्रुबाट जाँदै हो हामी।
कोसँग गीत गाउँदै हुनुहुन्छ अथवा के हुन्छ त्यहाँ गइसकेपछि?
त्यो विषयमा बरु अलिकति जानकार भएन म, होइन, मिजुलाई पनि थाहा छैन होला, उहाँलाई पनि हो।
त्यो थाहा छैन।
के अरे त्यस विषयमा हामीलाई खासै खुलाइएको छैन।
मोहनजी पनि जाँदै हुनुहुन्छ?
म पनि जाँदैछु
हजुर,
त्यहाँ के गीत गाउनुहुन्छ अथवा के?
आज। इन्डियन गीत गाउनु त होला, गएर आज गीत गाइन्छ होला त्यहाँ, नाच्न आउँदैन।
नाच्न अलि आउँदैन फेरि, दुईजनालाई आउँदैन फेरि।
अलिफजीले दोहोरी त गाउनुहुन्छ?
दोहोरी त एक्लै भयो भने गाउँछु, अब दुईजनासँग चाहिँ गाह्रै हुन्छ अलिकति, किन भन्दा मलाई त्यो दोहोरीको अलिकति ऊ छैन नि त, खेलिराख्ने दोहोरी खेल्ने ऊ छैन नि त, मेरो बानी छैन नि त, त्यो त्यस्तो ऊ छैन।
सुगम सङ्गीत पनि गाउनुहुन्छ, सवाल जवाफ गर्ने त्यो
किन भन्दा म रोदीबाटै आएको मान्छे एउटा तरिकाले हुन त, तर पनि म त्यो सिक्ने समयमा जति बेला मेरो सिक्ने उमेर थियो 16-17 वर्षको उमेरमा, त्यति बेला म हार्मोनियम बजाउने, किबोर्ड बजाउने म्युजिसियन भएर पछाडिको पछाडि नै भएँ, कहिले स्टेजमा आएर गाउन पाइएन।
कृष्ण पटेललाई
हामीलाई चाहिँ कस्तो तरिकाले युज गरिन्थ्यो भने कसैले गाउन सकेन त्यो सुगम सङ्गीत भनौँ न, अब दाँत मात्रै देखिने होला मेरो। माया पाइयोस् अबका दिनमा, अबका दिनमा, इन्द्रेणीमा जाँदैछु एकछिनमा खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। धन्यवाद।
पुरानो पुरानो गीतहरू जे साह्रै मनपर्दो रहेछ यहाँलाई चाहिँ।
यिनै गीतहरू सुनेर, अब यिनै यस्तै खालका गीतहरू सुनेर हामी भिरपाखामा घाँस दाउरा गर्ने मान्छे खेल्दा पनि यिनै गीतहरू सुनेर नै हो।
पाल्पाबाट धेरै कलाकारहरू जन्मिनु भएको छ नि होइन, उहाँहरू चलेका कलाकार, तपाईँलाई धेरै जसो एकदम बढी सुन्न मन लाग्ने चाहिँ कुन गीत कुन कलाकारको
हजुर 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 हजुर। अब पाल्पाली भनेपछि त अब अलिकति माया लाग्ने नै भयो, आफ्नो जिल्लावासी भनिसकेपछि। आदरणीय दाजु, सम्माननीय दाजु नारायण रायमाझी दाजु लगायत साथै सम्माननीय दाजु बद्री पङ्गेनी दाजु, अब मिजु त मेरो साथी नै भइहाल्नु भयो, उहाँको पनि पाल्पाकै। पाल्पामा अझै धेरै कलाकारहरू हुनुहुन्छ, जसै कि अर्जुन कौशल दाजुहरू हुनुहुन्छ।
सबै कलाकारबाट एकदम प्रेरणा मिलिरहेको छ।
हजुर हजुर।
फेरि अर्को एउटा गीत सुनाउनु पुरानो नारायण रायमाझी भनिहाल्नुभयो, राम्रो छ।
हस्। पाइटा कति साह्रो इलाको टाइटलाई छौ बेसना, एलाई छौ बेसना, चिन्न नसक्ने छौ बेसना, एलाई छौ बेसना, चिन्न नसक्ने छ बेसना। धन्यवाद तपाईँलाई।
आधुनिक पनि होला एकदम धेरै मनपर्छ है।
आधुनिक पनि मनपर्छ, मिजुलाई पनि मनपर्छ। एउटा गायन गर्नुहुन्छ?
आधुनिक मलाई आउँदैन,
एउटा आधुनिक गीत सुनाउनु है।
ल म गाइदिन्छु है।
धेरै मनपर्छ तर गाउन आउँदैन।
मेरो चाहिँ कति म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
आहा
Thank you so much. किन भन्दा अझै मलाई सजिलो सजिलो पनि भयो यो कुरा निकाल्न। यो अर्जुन दाईसँग हाम्रो एग्रिमेन्ट पनि भएको छ। दाईको दुईवटा गीत मैले गाउँदैछु भोलिदेखि।
यो भइसकेपछि जुन तपाईँको अहिले यो मिडियामा आइसकेपछि
यो नहुँदा यो गीत मिडियामा रिलिज नभइसक्दासम्म मैले अरू गीत नगाउने र गाउन मिल्दैन।
गाउन मिल्दैन
एक त त्यो मेरो नैतिकताले पनि दिँदैन।
उहाँको गाइसकेपछि अरू गाउनु
के अरे उहाँको गाइसकेपछि अनि सबै जति पनि हुनुहुन्छ सबैको गीतहरू मिजुलाई थाहा छ, लिस्टमा छ सबैको गीतहरू।
आइरहेको छ, धेरै आइरहेको छ।
हजुर हजुर सबैको। त्यसपछि हामी यो गीत रिलिज भइसकेपछि, मेरो त्यो दुईवटा गीत रिलिज भइसकेपछि हामी सबैको गीत गाउँछौँ। नरिसाउनु होला, यो भन्न चाहन्छु।
पहिलो र दोस्रो चाहिँ अर्जुनजीको हुने भयो है।
पहिलो र दोस्रोमा अर्जुन दाईको हुने भयो आधुनिकतर्फ।
आधुनिकतर्फ
त्यसपछि तेस्रो
अब दोहोरीतर्फ त अब मिजु हुनुहुन्छ। अब मिजु हामी सल्लाह गर्दैछौँ, हाम्रो आफ्नै काम पनि छ, फेरि पेन्डिङ पनि छ है।
हामी गर्दैछौँ सब आफ्नै काम पनि छ, धेरै काम पनि छ।
के अरे कामहरू त्यतिकै रोकिराखेको छ।
मैले आलिफजीलाई एउटा प्रश्न सोध्न खोजेँ है।
हजुर हजुर
तपाईँ विगत 10 वर्ष लगभग धेरै वर्षदेखि नै सङ्घर्ष गर्दै आउनुभयो लोक सङ्गीत यो सङ्गीत क्षेत्रमा, र पहिले त्यति साह्रो सम्पूर्णले चिन्नु भएको थिएन र अहिले चाहिँ सम्पूर्ण देश तथा विदेशमा रहनुभएको नेपालीहरूले तपाईँलाई सबैले चिन्नुहुन्छ आलिफ खान भनेर होइन?
हजुर हजुर। थिएन थिएन। हजुर हजुर हजुर
र तपाईँको विचारमा कस्तो लाग्छ, जिन्दगी कस्तो रहेछ पहिलेको अहिलेको लगभग तपाईँको यो जिन्दगी नै एउटा हुन्छ नि, तपाईँले कस्तो लाग्यो तपाईँलाई यो जिन्दगी भन्ने चाहिँ कस्तो रहेछ, कसरी यसलाई चाहिँ फलो गर्नुहुन्छ?
हजुर हजुर। जिन्दगी जिन्दगी त यस्तो रहेछ, के अरे दुःख र सङ्घर्ष
दुःख र सङ्घर्षै
हजुर
र सहन पनि रहेछ। अहिले पछिल्लो समयमा चाहिँ मलाई त्यो फिल भएको कुरा मैले कतिपय इन्टरभ्यूमा पनि भनेको छु। यदि मैले सहन नसकेको भए म एक वर्ष अगाडि नै विदेशतिर गएको भए सायद सकिन्थ्यो, सहेर बसिराखेको थिएँ होइन।
हो नि।
एउटा सहन पनि रहेछ जिन्दगी र सङ्घर्ष पनि रहेछ।
हजुर।
मेन त सङ्घर्षै रहेछ। अनि कहिले सुख कहिले दुःख त त्यो त अब परिराख्ने नै भयो। आज के अरे खुसी छु, भोलि फेरि दुःखी हुनु पनि सक्छु। अब मलाई खुसी बनाउनु त अहिले भनौँ न यतिकै लङ टाइमसम्म पनि म दुःखी नै थिएँ होइन। कतिपय मेरो मनोबल अलिकति कमजोर पनि थियो। मिजुहरूले गाउनुहोस् गाउनुहोस् भन्नुहुन्थ्यो, तर पनि मलाई त्यस्तो लाग्दैन थियो, आफ्नै स्वर मन पर्दैन थियो कि त्यति बेला। गीत गयो गायो अनि आफ्नै स्वर मन नपर्ने। अनि कति गीतमा मैले चाहिँ मिजु त चलेको मान्छे है, अब उहाँले गाइदिनु भयो भने त कति मेरो नाम अगाडि आउँछ कि भन्ने के त्यो मलाई त्यस्तो हुन्थ्यो कि।
भन्नु
कति काम पनि गऱ्यौँ है, अब त्यो गीत चलेन अनि हामीले हटाइदियौँ। मिजुलाई अलिकति असर पर्ने खालको भयो कि, अलिकति कमै भ्युज भएको कारणले हामीले त्यो हटायौँ। एउटा गीत अति आश गरेको गऱ्यो,
होइन, उहाँले मैले गरेको गीतलाई अलिकति त्यो त्यति राम्रो भएन, अनि हामीलाई कतिपय साथीहरू उडाउनु भयो त्यो गीत बारेमा होइन।
त्यो हाम्रै इन्डस्ट्रीको साथीहरूले पनि उडाउनु भयो अझ।
अलिकति हामीले अलिकति एउटा त्यो सारङ्गी बजारको गीत थियो, अनि उहाँ हामी देखेर गरेको थियौँ। त्यो गीतमा अलिकति मेरो हातमा औँठीहरू थियो होइन, जस्तो उहाँको सोचाइ कस्तो भने अलिक गरिब दुखी होइन भएपछि त्यो जस्तो हुन्छ नि सारङ्गी रेट्ने मान्छे भएपछि गरिब दुखी नै हुनपर्छ, केही उसँग केही हुन हुन्न त्यो सोच्नु भएको थियो, त्यो सोच्नु भएछ होइन।
सारङ्गी त धनीले पनि बजाउनु पायो नि त होइन। सारङ्गी त एउटा ऊ हो नि त, हाम्रो देशको पहिचान पनि हो, एउटा हाम्रो लोकबाजा पनि हो।
त्यहाँदेखि हामीले यो कुरालाई उठाएनौँ
सारङ्गी के अरे बजाउनलाई चाहिँ च्यातिकै कपडा लाउनु पर्छ भन्ने त छैन नि त।
छैन
सारङ्गी बजाउन त सुनकै सिक्री लगाएर सुनकै औँठी लगाएर पनि बजाउँछ।
हो।
आफूमा कला छ भने त बजाउनु पाइयो नि त होइन।
तर हामीलाई धेरै त्यहाँ उडाउनु भयो, त्यसपछि हामी त्यो गीत हटाएको थियौँ।
त्यहाँ कतिपय साथीहरूले त्यो साङ्गीतिक क्षेत्रले बुझ्नु भएको छैन नि त। कतिपय साथीहरूले
त्यो बेला जस्तै तपाईँलाई सबै साथीहरूले उडाउनुहुन्थ्यो होइन, अब जस्तै अहिले
त अहिले पनि उडाइराख्नु भएको छ हामीलाई होइन, तर पनि हामीले उ गर्दा
होइन र अहिले होइन त्यो त भइरहेको छ कि, तर अहिले जुन तपाईँ मिडियामा आइरहँदाखेरि यसरी चर्चा पाइरहँदाखेरि अहिले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? केही साथीमा त कम हुन्छ, जस्तै अब अरू चाहिँ त्यो कोही साथीहरू त सधैँभरि एकनास त हुनुहुन्न नि त,
केही साथीहरू पोजिटिभ हुनुहुन्छ, केही साथीहरू पोजिटिभ हुनुहुन्छ।
छैन छैन त्यो
के के राम्रो छ, राम्रो छ होइन।
कस्तो कस्तो प्रतिक्रिया दिनुहुन्छ
तर साथीहरू हो होइन, साथीभाइमा उडाउने कुरा त्यो चल्छ पनि होइन, उहाँहरूलाई अधिकार पनि हुन्छ होइन, कि नत्र त साथीत्वको ऊ नै भएन होइन।
चल्छ
त्यो बेलादेखि व्यक्तिगत रेसिपी भएर कसैसँग केही नराम्रो केही पऱ्यो तपाईँको अहिलेसम्म?
छैन, त्यो मेरो को छ होला र, म जस्तो मान्छेको को दुश्मन होला र, कोही पनि छैन। यस्तो सबैसँग राम्रो छ, कसैलाई के अरे अहिलेसम्म सायद मलाई लाग्छ हाम्रो इन्डस्ट्रीको मान्छेहरूलाई कसैलाई नराम्रो गरेको जस्तो लाग्दैन होला, मलाई त्यो लाग्दैन। मलाई त्यो अब केही कारणवश दुखाएको पनि छु होला, कहिलेकाहीँ अन्जानमा भयो होला।
अबको यो
अब त्यो कारणले चाहिँ अहिलेसम्म कसैले त्यो डाइरेक्ट आएर त्यस्तो चाहिँ भन्नुभएको छैन। अब
अब जस गीतहरू पनि अब पाइरहनु भएको छ बिस्तारै बिस्तारै होइन, अब गीतहरू त गाउनुहुन्छ नि अभियसली रूपमा तपाईँले होइन, मिडियामा आइरहनुहुन्छ र अब अबका दिनहरूमा चाहिँ कसरी के गर्ने योजना बनाइरहनु भएको छ?
हजुर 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 गाउँछु नै अब त। अबको दिनहरूमा त अब यस्तो छ, अब हामी चाहिँ अब आज इन्द्रेणीमा जाँदैछौँ। अब लगभग
कस्तो लागिरहेको छ इन्द्रेणीमा आज पहिलोचोटि जाँदै हुनुहुन्छ?
इन्द्रेणीमा जाने त एउटा सपना पनि थियो, तर म कसरी जाउँ भन्ने चाहिँ अब म यो बिचमा सोचिराखेको थिएँ, कसरी जाने कसरी जाने भन्ने कुरा। अब एक दोहोरी खेल्न त्यति राम्रोसँग नआउने, अब
हेर्नुहुन्थ्यो इन्द्रेणी अलरेडी गएको?
है हेरिन्थ्यो नि त्यहाँनिर त गएर नयाँ म जस्तो के अरे मान्छेहरू गएर अब
अलिक सानो सानो बच्चाहरू, सानो सानो भाइ बहिनी धेरै एकदम
भाइ बहिनीहरू अब कति ट्यालेन्टेड भाइ बहिनीहरू छन् अहिले बजारमा है। अब उनीहरूको जतिको क्षमता भइदिएको भए त इन्द्रेणीमा त म कहिले पुगिसकेको हुन्थेँ कि, त्यो थिएन नि त।
कसको मनपर्छ धेरै हेर्नुहुन्छ नि त, जस्तो तपाईँलाई नाम पनि होला।
म हेरिरहेको छु, अब मलाई सबैको थाहा छ हाम्रो।
इन्द्रेणीमा गयो भने तपाईँ कोसँग गाउन पायो थाहा छ? अझ किसन दाइले तपाईँले यदि तपाईँले आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो भने कोसँग गाउनु पायो जस्तो लाग्छ? यदि दोहोरी तपाईँ नगए पनि?
अब त्यहाँ त जम्मै सिलेक्टेड हुनुहुन्छ, जम्मै पर्फेक्ट हुनुहुन्छ, अब सबैसँग गाउन मन छ नि। अब म एक्लै बसेर है म सबैलाई लाइन लगाएर अनि त्यसरी गाउन मन छ। त्यहाँ सबै राम्रो मान्छे हुनुहुन्छ कि, सबै ट्यालेन्टेड हुनुहुन्छ, त्यही भएर अब गाउन पाए त सबैसँग गाउन पाएको राम्रो। ल,
त्यसो भए जे होस् आज इन्द्रेणी जाँदै हुनुहुन्छ, रमाइलो छ होइन। अब जे होस् तपाईँको उज्जवल साङ्गीतिक जीवनको हामी शुभकामना दिन चाहन्छौँ र अन्तिममा हामी अब कार्यक्रमको अन्तिमतर्फ छौँ, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। तपाईँहरूकै मायाको लागि म यतिको वर्ष भनौँ न भोगी थिएँ तपाईँहरूको मायाको लागि। आज जसरी तपाईँहरूले मलाई यहाँ यो स्थानमा पुर्याइदिनु भएको छ तपाईँहरूकै कारणले छु। तपाईँहरूले मलाई के अरे ती भिडियोहरूबाट वास्तै नगरिदिएको भए त मेरो के लाग्थ्यो, केही पनि लाग्थेन, मेरो केही चल्नेवाला थिएन। जे छु आज जतिको खुसी छु तपाईँहरूकै कारणले छु। यतिको वर्षपछि खुसी हुन पाएको छु र यो खुसीलाई अझै धेरै वर्षसम्म म नमर्दासम्म यो खुसीलाई यथावत राखिदिनु होला, यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद मेरा दर्शक श्रोता भगवान्हरूलाई धेरै धेरै धन्यवाद।